दर्शक यतिखेर तपाईँलाई जानकारी गराउन चाहन्छु, दुधे ब्रिज, यतिखेर हामी दुधे ब्रिजमा छौँ, जहाँ दुधे ब्रिजमा यतिखेर हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन अस्थायी रूपमा बाढ आएपछि 2025मा जुन दुधेमा बाढ आएर यहाँको जुन दीर्घकालीन रूपमा रहेको निर्माण गरिएको यो एउटा पुरानो ब्रिज थियो, त्यो ब्रिज भत्काएपछि नयाँ यहाँनिर अस्थायी रूपमा विगतका सरकारले एउटा पुल निर्माण गरेका थिए भने त्यो पुल पछि यतिखेर अहिले भने रातैभरिको अविरल वर्षाले यतिखेर यो ब्रिज यतिखेर तपाईँले देख्न सक्नुहुन्छ, जुन अस्थायी रूपमा निर्माण गरिएको यो ब्रिज यतिखेर रातैभरिको वर्षाले बगाएको स्थिति यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ, जहाँ दुधेको पानीको बहाव पनि तपाईँहरूले यतिखेर देख्न सक्नुहुनेछ। भयङ्कर बहावको साथमा यतिखेर पानी छ भने जुन ब्रिज एउटा अस्थायी रूपमा एउटा विकल्प लिएर वैकल्पिक रूपमा यो ब्रिजलाई सुचारू गरिरहेको थियो, जहाँबाट मिरिकबाट साथै सिलगढीतर्फ आउने अनि सिलगढीबाट मिरिकतर्फ जाने गाडीहरूको आवत जावत पनि चलिरहेको थियो भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ यो जुन अस्थायी रूपमा निर्माण गरिएको यो ब्रिज छ, यो ब्रिज एकदमै क्षतिग्रस्त बनिसकेको स्थिति छ। रातभरि परेको अविरल वर्षाका कारण यो जुन अस्थायी रूपमा निर्माण गरिएको ब्रिज छ, यो ब्रिज भने एकदमै क्षतिग्रस्त भएको यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँ तपाईँलाई जानकारी गराउन चाहन्छौँ जुन 5 अक्टोबर 2025 राति आएको भल बाढीपछि त्यसपछि यो पुरानो ब्रिज जुन थियो त्यो ब्रिज भत्काएपछि यहाँ एउटा अस्थायी रूपमा एउटा ब्रिज निर्माण गरिएको थियो। त्यस पश्चात यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो ब्रिजको अवस्था यतिखेर, यो जुन अस्थायी रूपमा निर्माण गरिएको ब्रिजको अवस्था यतिखेर तपाईँले देख्न सक्नुहुनेछ, सम्पूर्ण रूपले क्षतिग्रस्त बनिसकेको स्थिति छ। यसले गर्दा मिरिकबाट सिलगढीतर्फ आउने आवत जावत गर्ने जुन वाहनहरू छ ती सबै ठप्प बनेको छ। अब यो मार्ग नै बाधित बनेको स्थिति यहाँ तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो मार्ग टोटली बाधित बनिसकेको छ, जहाँ तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ, एसडिओदेखि लिएर बिडिओदेखि लिएर विभिन्न प्रशासनिक अधिकारीहरू यहाँ उपस्थित रहेका छन्। साथै पुलिस प्रशासनको उपस्थिति पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ यसरी पुलिस प्रशासनको उपस्थितिसँगै एसडिओ, बिडिओ आदिको पनि उपस्थिति छ। अबको केही क्षणमा दार्जिलिङका सांसद राजु विष्टको पनि यहाँ उपस्थिति हुने हामीले जानकारी पाइरहेका छौँ। यहाँ गाउँवासीको माग भनेको अब दुधेमा बेली ब्रिज हुनुपर्छ भन्ने उनीहरूको माग रहेको छ। यतिखेर हामी यो तपाईँलाई दुधेबाट यो देखाइरहेका छौँ, जहाँ जुन अस्थायी रूपमा निर्माण गरिएको एउटा पुल थियो त्यो भने एकदमै क्षतिग्रस्त बनिसकेको छ, जसले गर्दाखेरि मिरिकदेखि सिलगढीको आवत जावतदेखि सिलगढीदेखि मिरिकको आवत जावत पूर्ण रूपमा ठप्प बनेको छ। यतिखेर हामी यो तपाईँलाई यो दुधेको यो ब्रिजबाट देखाइरहेका छौँ, जहाँ क्षतिग्रस्त बनेको अवस्थाको यो ब्रिज तपाईँहरूले देख्न सक्नुहुनेछ। यो ब्रिज एकदमै क्षतिग्रस्त बनेको ब्रिज यतिखेर हामी तपाईँलाई जानकारी गरिरहेका छौँ। जहाँ पानीको बहाव तपाईँहरूले देख्न सक्नुहुनेछ, भयङ्कर भयङ्कर बहाव यतिखेर पानीको यतिखेर रहेको छ। यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन नयाँ ब्रिज निर्माण कार्य पनि यतिखेर भइरहेको छ भने तथापि जुन अस्थायी रूपमा सञ्चालनमा रहेको यो ब्रिज थियो त्यो ब्रिज भने पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। साथसाथै तपाईँलाई जानकारी गराउँ, जुन 2025मा जुन बाढ आयो दुधेमा, त्यो बाढले यो जुन रहेको दुधेको ब्रिजलाई क्षतिग्रस्त बनाएपछि वैकल्पिक रूपमा अस्थायी रूपमा यो
হ্যালো, হ্যাঁ, ফোন করো, ফোন করো, ফোন করো, ফোন করো। দাঁড়া এখানে, দাঁড়া এখানে। এই পাশ থেকে আসুন।
ভাড়া নয় বেশি।
दर्शकवृन्द, पुलिस प्रशासनद्वारा जो जहाँ एकदमै रिस्क भएको कारणले गर्दाखेरि सबैलाई त्यहाँबाट हटाउने काम भएको कारणले गर्दा हामी नजिकबाट तपाईँहरूलाई देखाउन सकिरहेका छैनौँ। तथापि हामी यहाँ तपाईँहरूलाई एकदमै यहाँबाट देखाइरहेका छौँ, तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आज राति आएको अविरल वर्षाले भने दुधेको जुन अस्थायी रूपमा निर्माण गरिएको पुल थियो त्यो पुल भने पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ, जसले गर्दाखेरि मिरिकबाट सिलगढी अनि सिलगढीबाट मिरिक जाने यो जुन मार्ग छ यो मार्ग नै एकदमै बाधित बनेको स्थिति छ। एकातिर नयाँ निर्माण यो ब्रिज बनिँदैछ, तथापि यो ब्रिज पूर्ण रूपमा बनिसकेको छैन। यसको लगभग 40-50% यो ब्रिजको बनिसकेको छ भने तथापि यहाँ जुन अस्थायी रूपमा निर्माण गरिएको जुन विगतका सरकारले जुन निर्माण गरेका थिए अस्थायी रूपमा सञ्चालनमा रहेको यो ब्रिज भने राति आएको वर्षाले भने पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। तपाईँलाई जानकारी गरौँ, यहाँ एसडिओदेखि लिएर बिडिओदेखि लिएर विभिन्न प्रशासनिक अधिकारीहरूको उपस्थिति भइसकेको छ। अबको केही क्षणमा दार्जिलिङका सांसद राजु विष्टको यहाँ उपस्थिति रहनेछ। त्यस पश्चात के कस्तो कदम चालिनेछ, यो दुधेमा जुन मुख्य सडक मार्ग छ यो मार्गलाई कसरी सुचारू बनाइन्छ, यहाँ गाउँवासीहरूको भनाइ छ उनीहरूलाई बेली ब्रिजको खाँचो छ। तथापि अब दुधेमा बेली ब्रिज बनिन्छ या बनिँदैन त्यो भने अबको केही क्षणमा यहाँ साथै प्रशासनिक अधिकारीहरूसँग सांसद राजु विष्टको बैठक हुनेछ। त्यस पश्चात भने यहाँ हामीले तपाईँहरूलाई बताउन सक्नेछौँ। त्यस पश्चात निर्णय निष्कर्ष के निस्किन्छ भनेर। यतिखेर भने पानीको बहाव पनि तपाईँले देखिरहनु भएको छ, भयङ्कर बहाव यतिखेर पानीको रहेको छ, जहाँ सुन्नमा आइरहेको छ राति योभन्दा पनि डबल बहाव पानीको थियो, जसले गर्दाखेरि यो पुल एकदमै क्षतिग्रस्त भएको थियो। तपाईँले देख्न सक्नुहुन्छ पुलको माथि माथि यो यसरी मुढाहरू ल्याएर यो विभिन्न दाउराको हाँगाहरू ल्याएर यसरी अड्किएको तपाईँले देखिरहनु भएको छ। भनेपछि पुल माथि माथि पानी बगेर भयङ्कर रूपमा पानीको बहाव थियो भन्ने यो प्रमाणित भइसकेको छ, जसले गर्दाखेरि यो पुलको स्थिति पनि तपाईँले देख्नु भएको छ, जहाँ पल्लो साइडमा यो पुल एकदमै रूपमा क्षतिग्रस्त बनेको स्थिति यतिखेर हामी देखाइरहेका छौँ। प्रशासनिक अधिकारीहरूको यहाँ उपस्थिति भइसकेको छ भने अब भने दार्जिलिङका सांसद राजु विष्टको यहाँ उपस्थिति हुनेछ। त्यस पश्चात के कसो निष्कर्ष निस्किनेछ त्यो भने हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिले भने बिदा चाहन्छौँ। यो अपडेट लिएर हामी पुनः तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
बहुत यहाँ पर ऐसा इमरजेंसी काम हुआ, लेकिन अच्छा काम नहीं हुआ। पूरा इसलिए देखा तो अभी आपका
दर्शकवृन्द, यतिखेर दुधेको अस्थायी रूपमा जुन सञ्चालनमा रहेको ब्रिजको क्षतिग्रस्त भएको अवस्थाको निरीक्षण गर्न गोजमुमो अध्यक्ष विमल गुरुङको उपस्थिति यतिखेर यहाँ भइसकेको छ भने यतिखेर तपाईँले देख्न सक्नुहुन्छ गोजमुमो अध्यक्ष विमल गुरुङ यहाँका अधिकारीहरूसँग बातचित पनि गरिरहेका छन्।
ना सिचुएसन तो अभी साल ही देखा है ना, अभी प्रत्येक साल से ऐसा आता है। जब फ्लड आते हैं, बरखा का सीजन होती है, बहुत तंग होते हैं दुधेवासी को और मिरिकवासी को बहुत तंग आते हैं। तो आगे का जो सरकार ने जो यहाँ पर एक जो काम किए हैं, वो तो एक जस्ट फॉर्मेलिटी सिर्फ किया है, लेकिन अच्छा काम नहीं है।
तो अभी यहाँ पर काम अच्छा होना चाहिए और फुल फ्लेजर यहाँ पर दुधे को प्रोटेक्शन करना है। दुधेवासी को। अभी तो बीडीओ साहब भी आए, फिर डीएम भी आए हैं, एसडीओ भी आए हैं और सभी निरीक्षण कर रहा है। और मैं भी रिक्वेस्ट कर रहा हूँ और सीएम को भी रिक्वेस्ट करूँगा क्योंकि जल्द से जल्द यहाँ का समस्या का समाधान हो।
तो अभी क्या माने क्या हल निकाला जाएगा?
ना ना, हल तो देखिए अब मशीनरी जो भी है सरकारी तौर से अभी जो डीएम, एसडीओ आ रहा है, बीडीओ आ रहा है, वो लोग अभी जायजा लेगा।
कब तक खुलेगा?
हम लोग चाहता हूँ कि अभी जल्द से जल्द कोई एक सॉल्यूशन डेली ब्रिज लगा के सॉल्यूशन करने से अच्छा होगा।
जल्द से जल्द
बाद में फिर यहाँ करोड़ों करोड़ रुपए खर्च हो गया था आगे भी, जस्ट वहाँ 2 महीने के लिए, 3 महीने के लिए ऐसे तो नहीं होगा ना। तो करोड़ों इतना पैसे खर्च होता है तो सिर्फ कॉन्ट्रैक्टर लोग के लिए और डिपार्टमेंट के लिए सिर्फ काम ये नहीं होगा।
परमानेंट सॉल्यूशन चाहिए।
हाँ, पूरा अभी नया ब्रिज का बोल रहा है, बीडीओ साहब बोल रहा है, इंजीनियर, चीफ इंजीनियर बोल रहा है कि जल्द से जल्द से काम खत्म हो जाएगा। तो अच्छा बात है और ये एरिया के लिए अच्छा होगा। आप लोग तो हर एक साल आते हैं यहाँ पर, बरखा सब जब सीजन आती है तब आप लोग आना ही पड़ेगा, है ना। तो ऐसा नौबत बार बार आते हैं, इसको समस्या का समाधान करने के लिए एक परमानेंट सॉल्यूशन निकालना होगा।
बारिश भी तो बहुत हो रहा है पहाड़ में, तो बहुत जगह भी।
हाँ, बहुत। अभी देखिए बरखा तो फर्स्ट सीजन है, बरखा का फर्स्ट सीजन है। फर्स्ट सीजन में एक ऐसा जो नौबत आ गया है, तो आने वाला दिन में और ज़्यादा बरखा आ जाएगा, बारिश तो और ज़्यादा होगा, तो और चढ़ाव हो जाएगा। कैसे है?
दर्शक, यति बेला तपाईँलाई जानकारी गराउन चाहन्छु, दुधेको अस्थायी रूपमा रहेको यो जुन ब्रिज, जस ब्रिजको रातिको पानीले क्षतिग्रस्त बनाएको थियो, त्यसको निरीक्षणको निम्ति यतिखेर गोजमुमो अध्यक्ष विमल गुरुङको आगमन भइसकेको छ। अबको केही क्षणमा सांसद राजु विष्टको आगमन हुनेछ। त्यसपश्चात हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिनेछौँ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.